नमस्कार, म अजय। अहिले नेपालका एकदमै धेरै चर्चित कलाकार, हाँस्य कलाकार हाम्रो अगाडि हुनुहुन्छ र यो एउटा फर्मल भन्दा पनि इन्फर्मल भिडियो सेसन हो, जहाँ चाहिँ मैले तपाईँसँग यसरी बोल्ने मौका पाएँ। म एकदमै
Solution and no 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 have have.
मैले यो सेसनलाई बोल्दै गर्दाखेरि थोरै एउटा के कुरा जोडेँ भने तपाईँ सिडनी आइपुग्नु भएको छ, कस्तो लाग्दैछ यो ठाउँ तपाईँलाई? कति रमाइलो अथवा नेपालभन्दा के फरक पाउनुभयो यहाँको मान्छेमा, यहाँको नेपालीमा, अथवा यहाँ यो संसार कति फरक छ, के भन्नुहुन्छ तपाईँ?
मान्छेका सोचाइहरू पनि फरक छन्, काम गर्ने शैली पनि फरक छ, भौतिक संरचना पनि फरक हुने कुरा भएको।
हजुर।
देश र महादेशकै अन्तर भइहाल्यो होइन। हाम्रो देशमा समुद्र छैन, यहाँ हेर्नु सबै सी साइड हो। सी साइड मात्रै होइन, यो सुसाइडको साइड पनि भयो फेरि होइन।
हो
र कामको काम, कामको काम गरेर कोही कोही मान्छेहरूलाई कुनै कुनै बेलामा चाहिँ एउटा बाँच्नदेखि दिक्क लाग्ने गर्छ पनि भनिन्छ होइन।
हो हजुर।
तर हामी दुई चार दिन आउने मान्छेहरूको लागि केही मतलब छैन, घुम्दिने हो, खाइदिने हो, हिँडिदिने हो। र यहाँ चाहिँ मान्छेहरूले अलिकति पोजिटिभ र नेगेटिभ दुइटै छ, जुन तरिकाले पनि विश्लेषण गर्न सकिन्छ।
अनि
अब फरकको कुरा गर्दैछु है, तपाईँको प्रश्न एकदमै लामो छ उत्तर यसको। अनि जस्तो कि नेपालमा चाहिँ हामी अरूको कुरा काटेर समय बिताउन सकिन्छ राम्रोसँगले। आज प्रचण्डले के बोले, केपी ओलीले के भने, किन भने त त्यसो भए अबको राजनीति कता जाँदैछ भनेर पनि समय बिताउन सक्यो।
हजुर
घरमा बुढाबुढी झगडा गरेर पनि गर्न सक्यो। तर यहाँ चाहिँ बुढाबुढीको भेट नै हुँदैन क्या।
हजुर हजुर।
तपाईँको पनि बुढाबुढीको भेट हुन एकदम गाह्रो हुन्छ होइन।
एकदम गाह्रो छ।
त्यो खालको एकदम बिजी लाइफ छ हाम्रो चाहिँ, इजी लाइफ छ, यहाँ बिजी लाइफ छ।
हजुर
र यहाँ मर्ने पनि अधिकार छैन, मर्ने पनि अधिकार छैन कि मर्नको लागि पनि पैसा तिरेर मात्रै मर्नुपर्छ, कर्तव्य पुरा गरेपछि मात्रै मर्न पाउने अधिकार छ यहाँ। अधिकार र कर्तव्य बिचको तालमेल भएको कारणले गर्दाखेरि नै मान्छे काममा पनि उत्तिकै र मनोरञ्जनमा पनि उत्तिकै बिजी छ।
हजुर हजुर
अनि त्यही बिजी लाइफको यो जिन्दगी हो, एक हप्ता जिन्दगी।
हजुर।
एकदमै रमाइलो लाग्यो, खुसी छु। सिडनीमा आउँदाखेरि यस्तै
दाइ, मेरो प्रश्न के थियो भने, जुन तपाईँको भनाइ छ नि एउटा, हामी हजारौँ विद्यार्थीलाई यहाँ देख्नुभयो, यो सङ्घर्षको देश हो। हाम्रो सुत्ने उठ्ने खानेदेखि हरेक कुरा पहिले नै एउटा स्केजुअल बनेर जान्छ। हरेक हप्ता यहाँ हप्ता, महिना र वर्ष हुन्छ, यहाँ दिन पनि हुँदैन भन्छु म मेरो बुझाइअनुसार। यो एउटा सङ्घर्ष देख्नुभयो, तपाईँ पनि एउटा त्यो परिवेशबाट आउनुभयो जहाँनिर दुःख के हो, त्यो एउटा दुःखलाई एउटा निकै नजिकबाट हेरेको परिवेशबाट आएर यत्रो सङ्घर्ष गर्दै यो ठाउँसम्म आफूलाई एउटा कलाकारको रूपमा स्थापना गर्नुभयो। यो ठाउँसम्म आइपुग्दा सम्मको सङ्घर्ष र यहाँ अहिले हामी नेपालीहरू बिच देख्नुभएको सङ्घर्षमा के अन्तर पाउनुहुन्छ?
यो दुइटै छुट्टै छ, छुट्टै अलिक फरक खालको सङ्घर्ष होइन। मेरो व्यक्तिगत कलाकारिताको सङ्घर्ष छुट्टै हो होइन। जस्तो राष्ट्रभित्र रोजगारका प्रशस्त सम्भावनाहरू नभएको कारणले गर्दाखेरि यहाँ आउनुपर्ने विद्यार्थीहरूको सङ्घर्ष फेरि छुट्टै हो होइन। म के देख्छु भने एउटा ठुलो भारी मात्रामा ट्यालेन्ट विद्यार्थीहरूले पैसा खर्च गरेर डिपोजिट गरेर 25-26 लाख रुपियाँ, 20 लाख रुपियाँ कति पैसा यहाँ चाहिँ यहाँको सरकारलाई तिरेपछि त्यही पैसा हासिल गर्नको लागि चाहिँ वर्षौँ वर्षसम्म यहाँ खट्नुपर्ने होइन। अनि फेरि यहाँ एडजस्ट हुनका लागि धेरै टाइम लाग्ने, पिआर लिनको लागि विभिन्न प्रोसेसहरू पुरा गर्नुपर्ने, त्यो खालको एउटा छुट्टै सङ्घर्ष छ यहाँ। र यो सरल खालको भौतिक जीवन जिउनको लागि पनि हो र आनन्ददायी जीवन बिताउनको लागि यो एक किसिमको यो धेरै ठुलो सङ्घर्ष हो। तर हामी सबै विद्यार्थीहरूको चाहना देश बाहिर बस्ने र देशभित्रै रहने हामी सबैको चाहना चाहिँ के हो भने नेपाल पनि एउटा सिस्टममा चलिदिएदेखि होइन, विभिन्न सम्भावनाहरूको चाहिँ खोजी गरेर देशभित्रै चाहिँ हामी यस्तो बनाएर बस्न सक्ने कि नसक्ने भन्ने प्रश्न चाहिँ एउटा गम्भीर प्रश्न हो।
पक्कै एकदमै रमाइलोसँग प्रश्नको उत्तर दिनुभयो आफ्नो परिवेश।
तपाईँले भनेको एउटा बाँकी छ, अर्को के छ भने यहाँ चाहिँ उसको दिनको हिसाब हुन्छ, हप्ताको हिसाब हुन्छ, महिनाको हिसाब हुन्छ भन्नुभयो तपाईँले, त्यो होइन।
हजुर
हिसाब त हेर्नु, घडी पोलाको पनि हिसाब हुन्छ। हाम्रो देशमा पनि ज्योतिषीहरूले नेपाली पूर्वीय चिन्तन गर्ने पूर्वका दर्शनशास्त्रीहरूले नि बनाएका मान्यताहरू छ, घडी पला त्योभन्दा पनि पला सेकेन्डभन्दा तल कति कति हिसाब हुन्छ। तर समयमा हामी चल्न सक्दैनौँ, हामी कार्यतालिकामा काम गर्न सक्दैनौँ। जस्तो कि मैले नि म नयाँ वर्ष लाग्यो, म आफ्नो बानी म सुधार्छु, भोलिदेखि म एउटा तालिकामा सुत्छु, तालिकामा उठ्छु भनेर मैले भनेँ भने मेरो श्रीमती मलाई के भनिन्छ भन्दा तालिकामा किन सुत्ने, आउन सबै सुतौँ।
हजुर
हामी चाहिँ सेड्युलमा काम गर्दैनौँ, टाइमिङ नभएको कारणले गर्दाखेरि चाहिँ यो बिजी लाइफ नभएर इजी लाइफ हुन्छ।
हजुर हजुर हजुर। मैले एउटा एकदमै अहिले हाम्रो नेपालको परिवेशमा चाहिएको प्रश्न मेरो विचारमा त्यो हो, म त्यो सोध्न जाँदैछु। तपाईँ एउटा नेपालको राजनीतिलाई पनि धेरै पहिले, अहिले अब तपाईँको स्थिति के छ, तपाईँको आफ्नो मान्यता के होला, राजनीतिलाई पनि धेरै पहिले एकदम नजिकको आँखाबाट हेर्नुभएको मान्छे, अहिले कलाकारिता क्षेत्रमा पनि नेपालको एकदमै चर्चित कलाकार मध्ये आफूलाई स्थापना गरिसक्नुभयो। र त्यो भन्दै गर्दा तपाईँ यहाँ अस्ट्रेलियामा पनि हुनुहुन्छ, बारम्बार आइरहनुहुन्छ। यहाँ तपाईँलाई कसैले अस्ट्रेलियामा बस्नुहोस् न भनेर भन्दा तपाईँको उत्तर के? मेरो त्यो चाहिँ एउटा जिज्ञासा थियो, नबस्ने भए किन नबस्ने त यहाँ?
अस्ट्रेलियामा बस्नुहोस् न भन्दाखेरि, बस्नुहोस् न भन्दाखेरि कहिलेसम्म बस्ने भनेर म सोध्छु, अनि मलाई सेड्युल दिनुपर्छ, मलाई कहाँ लाने, के खुवाउने होइन, अनि त्यो खालको एउटा म सोधेर मात्रै उहाँसँग पहिला परीक्षा लिएर उहाँ पास भइसकेपछि मात्रै बस्ने र उठ्ने कुरा हुन्छ होइन। अब राजनीतिको कुरा गर्दाखेरि चाहिँ म राजनीतिकर्मी, प्रत्यक्ष राजनीतिकर्मी पनि होइन, म राजनीतिको बारेमा चासो र ज्ञान, सामान्य ज्ञान राख्ने मान्छे हुँ। देशको नागरिक हुनुको हिसाबले यति चाहिँ गर्नैपर्छ भन्ने पनि हो र कुनै न कुनै रूपमा पृष्ठभूमि चाहिँ मेरो राजनीतिक सङ्गठनसँग जोडिएको छ भन्ने कुरा यहाँले पनि थाहा पाएर नै यो कुरा भन्नुभएको होला सायद।
हजुर हजुर
र नेपालका राजनीतिक पार्टीहरूको चाहिँ विचारलाई बुझ्ने चाहिँ नजिकबाट बुझ्ने चाहिँ मौका पाएको छु। मान्छेहरूको सोचाइ यो छ, यसको राजनीतिक पार्टीको लाइन यो हो, यसको यो हो भन्ने कुरा हो। तर विस्तृत तपाईँले कहाँनिर चाहिँ सोध्नु खोज्नुभयो, कुन चाहिँ कुरा बुझ्न खोज्नु भएको भन्ने कुरा चाहिँ फेरि लामो हुन्छ बोल्दै जाँदाखेरि।
हजुर हजुर।
नेपाललाई कसरी यस्तो बनाउने भन्ने विषयमा तपाईँले कुरा गर्नु भने चाहिँ मैले मेरो कुरा गर्न मात्रै पनि हुँदैन, राजनेताको कुरा गरेर पनि हुँदैन, यहाँ चाहिँ मुकुन्देलाई नै यहाँ उद्धृत गर्नुपर्ने हुनसक्छ फेरि।
हामी अन्त्यमा छौँ, तर यो अन्तिम भन्ने होइन। म एउटा प्रश्न चाहिँ के जोड्न चाहेँ भने, तपाईँले नेपालीहरू यसरी विदेश आएको, यो त एउटा अस्ट्रेलियामा पढ्न आएको एउटा उदाहरण देख्नुभयो, यसै गरी खाडी मुलुकमा लाखौँ नेपालीहरू जाँदैछन्। त्यो दौरानमा तपाईँहरू जस्तो एउटा आफूलाई स्थापना गरिसकेको, जसको आवाज सरकारले अथवा राजनीतिक निकायले सुन्छ, त्यो आवाज भइसकेको मान्छेले हामी जस्ता विद्यार्थी अथवा त्यो तातो खाडीमा गएर सधैँ होमिनुपर्ने स्थितिमा रहेको एउटा सर्वसाधारण नेपालीप्रतिको एउटा जिम्मेवारीलाई अलिकति आफूले पनि के गरिदिउँ भन्ने जस्तो कहिले फिल हुन्छ, अथवा त्यो के गर्न सक्दा सक्दै पनि वा नगरेको हो कि जस्तो कहिले काहीँ फिल हुन्छ हजुरलाई?
ठिक हो, मैले गर्न सक्ने चाहिँ के हो भने जहाँनिर गाँठो परेको छ त्यो फुकाइदिने कोसिस गर्ने हो। जो जिम्मेवार निकाय हो त्यसलाई भनिदिने कर्तव्य हो। एउटा पत्रकारले, एउटा कलाकारले, समाजको अग्रगामी चेतना बोक्ने मान्छेहरूले चाहिँ अप्ठ्याराहरूलाई सजिलो कसरी बनाइदिने हो भन्ने कुरामा चेतना आदान प्रदान गरिदिने काम नै हो जस्तो लाग्छ। मैले के भन्ने गरेको छु भने, मैले प्रस्तुतिमै भन्ने गरेको छु, नेपालमै बसोस्, काम गर्छु भनोस्, काम पाओस् युवाले, काम खोज्न भने खाडीमा छिर्नु नपरोस् युवाले, काम खोज्ने भोट माग्ने आउँछ त्यो गाउँमा फेरि फर्केरै मर्दैन, यो देशका युवा यो देशमा बस्नुपर्छ कि पर्दैन भनेको छु। सृजनशील युवाहरू, यो त विद्यार्थी भनेको त एउटा बहाना न हो, मान्छेले सुरक्षित जीवनयापनका लागि नै विदेशमा जान चाहन्छ। जस्तो अस्ट्रेलिया, अमेरिका, युरोप जस्ता देशमा चाहिँ नेपाली युवाहरू पढाइका नाममा, स्टुडेन्टको नाममा विभिन्न भिजा प्रोसेसहरूले जाने भनेको के भन्ने किन हो भनेदेखि सुरक्षाको लागि हो होइन।
हजुर हजुर।
अब एउटा सुरक्षित जीवनयापन गर्न पाउने र भविष्यको ग्यारेन्टी हुने त्यो कारणले गर्दाखेरि जाने हो नि त।
ल, म लगभग हामी अन्त्य अन्त्यमा छौँ। तपाईँ एउटा यस्तो ट्रान्जिसन फेजमा हुनुहुन्थ्यो जस्तो म मेरो तपाईँसँग योभन्दा अगाडिको संवादमा पनि त्यही कुरा आएको थियो, तपाईँसँगको साथी कोही विदेश पलायन भए, कसैले चाहिँ जिन्दगीप्रति आशा सम्पूर्ण मारे, तर तपाईँ एक्लैले चाहिँ आफूलाई त्यो स्थानबाट अलिकति उठाएर कलाकारिताको क्षेत्रमै लागेर आज यो स्थानसम्म आइपुग्नु भयो। मैले यो भन्दै गर्दा तपाईँको परिवेशलाई म बेला बेला घुमाएर किन लिएर आउँदैछु भने तपाईँसँगै आएको कुरामा सधैँ अडिग भएर मेहनत गरेर यहाँसम्म आइपुग्नुभयो। त्यस्ता हामी जस्ता युवा जसले चाहिँ आफ्नो रहर लागेको कुरालाई पनि विभिन्न बाध्यता देखाउँदै सधैँ नगर्दै आफूले चाहिँ आफ्नो जिन्दगीलाई एकदम तल्लो पारेको स्थिति छ, त्यस्ता युवावर्गलाई चाहिँ के भन्न चाहनुहुन्छ? एउटा मोटिभेसन पनि होस्, एउटा यो हौसला पनि दिएर चाहिँ के गरी उनीहरूलाई चाहिँ तपाईँको एउटा कथाले उनीहरूलाई प्रभावित पार्न चाहनुहुन्छ, इन्फ्लुएन्स पार्न चाहनुहुन्छ, प्लिज।
म यति थोरै मात्रै भन्न चाहन्छु कि नेपालमा अहिले समृद्धिको चर्चा चलिरहेको छ, मुलुक कसरी समृद्धिको दिशामा जान्छ भन्ने बहस पनि चलिरहेको छ। त्यसका थुप्रै पाटा र पक्षहरू छन्। मेरो विचारमा समृद्धि के हो जस्तो लाग्छ भने प्रत्येक व्यक्तिको क्षमता जो हुन्छ नि त्यसको सही सदुपयोग भयो भने समृद्धि त्यत्तिकै आउँछ होइन। जस्तो मसँग के क्षमता छ मैले त्यसमा पूर्ण विश्वास गर्नु पर्यो। हामी नेपालीहरूको चिन्तन के भयो भने आफूलाई पनि विश्वास नगर्ने र अरूलाई पनि विश्वास नगर्ने, अथवा विश्वास गरि नै हाल्नु पर्यो भने आफूलाई चाहिँ नगर्ने अरूलाई मात्रै गर्ने।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि हामी पछाडि परेको। विश्वास आफूलाई गर्नुपर्ने हुन्छ। मैले मलाई विश्वास गर्छु, तपाईँले तपाईँलाई विश्वास गर्नुहुन्छ। तपाईँसँग के छ क्षमता, तपाईँले त्यसलाई सकेसम्म बाहिर निकाल्ने प्रयत्न गर्ने हो, पर्खिने हो, त्याग गर्ने हो, तपस्या गर्ने हो, प्रार्थना गर्ने हो होइन।
हजुर
तपाईँले कसलाई विश्वास गर्नुहुन्छ, तपाईँ हिन्दू हो कि के हो कि त्यो आफ्नो ठाउँमा त्यो छ, त्यो एक ठाउँमा छ, तर तपाईँ लाग्ने हो, आफ्नो काममा लागिराख्नुहोस्, तपाईँ एक दिन सफल हुनुहुनेछ।
हजुर हजुर हजुर
मलाई आजभन्दा 4 वर्ष अगाडि नै म अस्ट्रेलिया आएको थिएँ कार्यक्रमको लागि।
हजुर
त्यसपछि मेरो सबै सेड्युलहरू बिग्रियो, घडी पला सबै गयो, भुइँचालो आयो, काम पाइएन, अनेक भयो।
हजुर हजुर हजुर
मैले खाट बेचेँ खाएँ, कुर्सी बेचेँ खाएँ, जे जे थियो भात खानको लागि मैले काठमाडौँ बसेर सङ्घर्ष त गरेँ नि त।
हो
तर म कहिले पनि विचलित भइनँ र मलाई मान्छेहरूले के भन्यो भने अस्ट्रेलिया जस्तो ठाउँमा पुगेको मान्छे त मुला फर्केर आउने ठिक्क पऱ्यो तँलाई भन्ने कुरो थिए। तर मलाई कहिले पनि खेद प्रकट भएन कि म यहाँ आएर एडजस्ट हुनुको लागि मलाई वर्षसम्म लाग्छ।
हजुर
ओखलढुङ्गाको मान्छे काठमाडौँ जानु नै मेरो लागि ठुलो कुरा हो। मैले मेरो ठाउँमा उभिएर हेर्नु पऱ्यो।
हो, अफकोर्स।
10 वर्ष त लाग्यो मलाई काठमाडौँमा एडजस्ट हुन भने यहाँ आउँदाखेरि मलाई 2-3 वर्ष त लाग्छ अझै पनि कम्तीमा पनि हो।
सुबोध दाई, हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ सबैका सिप र क्षमताहरूको कलाको विकास हुनु नै समग्रमा समृद्धि हो।
हजुर
त्यस कारणले गर्दा आफूले पनि त्यत्तिकै खोजी गर्नु पर्यो, आफूलाई विश्वास केमा म के गर्न सक्छु भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। यही नै हो मोटिभेसन भने पनि, अब जे भेटिभेसन भने
हजुर जे भने अन्तिम प्रश्न, म सुनकोसीको पानी खानुभएको मान्छे, त्यो मोलुङ खोलामा नुहाउनु भएको मान्छे, ओखलढुङ्गाको मान्छे आज सिडनीमा पेसिफिक ओसनको हावा खाँदै हुनुहुन्छ। पेसिफिक ओसनको छहराले तपाईँलाई हरेक पल हरेक मोमेन्टमा एउटा उत्साह दिइरहेछ। यो सम्पूर्ण प्रगति बुझ्छु म, यो सानोतिनो पनि होइन, किनकि यो धेरैले चाहेर अथवा धेरैले गर्न खोजेर पनि हुने कुरा होइन। यो यहाँसम्म आइपुग्दासम्म पछाडि फर्केर हेर्दा को प्रति चाहिँ एकदमै धेरै आभारी भयो जस्तो अथवा जिन्दगीमा को चाहिँ एउटा रोल मोडल भएर मेरो जिन्दगीमा आए जस्तो महसुस गर्नुहुन्छ, यो अलिकति हाम्रो दर्शकवृन्दसम्म सेयर गरिदिनुहोस् न प्लिज।
रोल मोडल भएर मेरो लागि
अथवा तपाईँको रोल मोडल अथवा तपाईँलाई यहाँसम्म लिएर आउनमा तपाईँको आफ्नो हात छ नै, तर त्यो पछाडि पनि एउटा हात हुन सक्छ।
सही कुरा भन्नुभयो। म व्यक्तिमा कुनै व्यक्तिको कारणले गर्दाखेरि मलाई सुबोध गौतमलाई यहाँसम्म आउनुको लागि कुनै खास एकजना दुईजना व्यक्तिले मात्रै गरेर म यहाँ आएको छैन। यो अस्ट्रेलियासम्म आउनु भनेको मेरो करियर पनि सँगसँगै अगाडि आउनु हो जस्तो लाग्छ र सँगसँगै मेरो जिम्मेवारी बढी थपिएको हो भन्ने पनि मैले महसुस गरेको छु।
हो हो,
यहाँ हाँस्ने कुरा छैन, अघि नै हाँस्ने कलाकार गफ मात्रै हो होइन।
होइन,
र प्रशान्त महासागरको यो चिसो हावा यति धेरै चिसो र यति धेरै मिठो छ कि, र मैले कहिले पनि अघि हामीले चर्चा गर्दाखेरि नेपाल र अस्ट्रेलियाको बिचमा विभिन्न विकास र सहजताको बारेमा पनि कुरा गऱ्यौँ।
हजुर
विश्व एउटा ग्लोबल भिलेजको मान्यता अनुसार अहिले अगाडि बढिरहेको छ।
हजुर
सबै मान्छेहरू मानव जातिको कल्याण होस् भन्ने सबै धर्महरूको र राजनीतिको पनि अन्तिम इच्छा भनेको मानव जातिको कल्याण हुनु नै हो। एउटा स्किलेबल दक्ष र अनुभवी अहिले कामदार त अरू देशमा पनि नेपालले पठाइ नै राखेको छ नि त, लिगल इलिगल सबै आइ नै राखेका छन्। र नेपाल कमजोरहरूको, बुढाबुढीहरूको र गरिब गुरुवाहरूको मात्रै बस्ने ठाउँ होइन भन्ने स्थापित गराउनु छ। कुनै दिन नेपालको पनि उच्चतम गतिमा, एकदम तीव्र गतिमा चाहिँ विकास होस्, फड्को मारोस् भन्ने म चाहन्छु र सबै मानव जातिको सँगैसँगै कल्याण होस् भन्ने चाहन्छु। मलाई यो कलाकारिताको यात्रामा अस्ट्रेलिया आउँदै आउँदै गर्दाखेरि मलाई के लाग्छ भने मेरो निरन्तरको मेहनत र दर्शकको सल्लाह सुझाव सहितको
सहयोग,
उहाँहरूले मलाई पछ्याएको जुन निरन्तरता, उहाँहरूको सहयोग,
हजुर हजुर, अफकोर्स,
त्यसपछि चाहिँ यो अनि भाइब्रेसन तरङ्ग विश्वभरि जुन फैलिएको मिडियाको कारणले गर्दाखेरि अहिले अघि मैले भने ग्लोबल भिलेजको मान्यता अनुसार जस्तै यो इन्टरनेटको कारणले गर्दाखेरि नै म यससम्म आइपुगेको छु जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। यो मैले जति प्रश्न सोध्दैछु उति मनमा एउटा कौतूहलता आउँदैछ, उत्तर पनि आइरहेछ, एकदम रमाइलो खालको उत्तर आउँदैछ।
उत्तर आएको छ कि छैन? अलिकति दायाँ बायाँ भयो भने फेरि छोडिदिनु पर्दैन।
संसारलाई हँसाउने मान्छे, संसारलाई हँसाउने सुबोध गौतम, विभिन्न चराचुरुङ्गीदेखि विभिन्न पक्षी सबैको आवाज निकाल्न सक्ने, राजनीतिमा अथवा आफ्नो कलाकारिता क्षेत्रमा पनि एउटा तहल्का मचाएर बस्नुभएको मान्छे सबैलाई हँसाउँदै गर्दा जिन्दगीले कहिलेकाहीँ तपाईँलाई पनि रुवाउँछ होला। जिन्दगीले हो त्यो रुवाएको बेला बेलामा चाहिँ आफूलाई कसरी हँसाएर यहाँसम्म लिएर आउन सफल हुनुभएको छ?
हाम्रो पूर्वीय चाहिँ नाट्यशास्त्रमा भरत मुनिको मान्यतालाई हामीले सम्झिने हो भने, बुझ्ने हो भने उहाँले के भन्नुहुन्छ भने विभाव अनुभाव व्याभिचारी भाव संयोगात रस निष्पत्ति भने विभाव अनुभाव र व्याभिचारी भावको संयोजनबाट रसको उत्पत्ति हुन्छ र रस नौवटा हुन्छ, नवरस हुन्छ। र मान्छे बाँच्नुको अर्थ भनेको त्यो कुनै न कुनै रसले उसलाई पछ्याइराखेको हुन्छ अथवा उसले गरेका गतिविधिले एउटा न एउटा रसको उत्पत्ति गरिराखेको हुन्छ। हास्य रस मात्रै हामीले खोज्यौँ भने जिन्दगी असफल हुन्छ। त्यस कारणले गर्दा यो एउटा पेसा र व्यवसायको लागि मात्रै गरिएको काम हो। करुण रसलाई जसले पचाउन सक्छ, जो मान्छे बढी आफ्नो भित्रको रुवाईलाई सहन सक्छ र अरूलाई नदेखाइकन प्रस्तुत हुन सक्छ, त्यो नै हास्य कलाकार हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यस कारणले गर्दा तपाईँ हेर्नुहोस्, चार्ली च्याप्लिनको इतिहास हेर्नुहोस् देखि लिएर गएर अब मसम्म आइपुग्नु न तपाईँ, अब क्या अब हेर्दै हेर्दै आउनु तपाईँ होइन।
हजुर।
भन्दाखेरि जसले पीडालाई भित्र चाहिँ सम्हालेर राख्न सक्छ त्यसैले नै हास्य प्रस्तुति गर्न सक्छ जस्तो लाग्छ।
मैले हजुरको धेरै समय लिइनँ, हामी समयको एउटा लिमिटेसनमा पनि छौँ होइन।
राम्रो व्यवस्थापक भएन भने त्यो गर्न सक्दैन हो।
अन्तिममा मैले यहाँ सोध्दै गर्दा विभिन्न प्रश्न छुट्याएँ होला। म एउटा फ्रिडम तपाईँलाई चाहिँ के दिन्छु होला, अजय भाइले यो सोधेको भए हुन्थ्यो कि अथवा यस्तो किसिमको प्रश्नको उत्तर चाहिँ मैले दिन पाएँ हुन्थ्यो कि?
तपाईँले भन्न खोजेको यहाँको काग आउँछ कि आउँदैन भन्न खोजेको हो होइन।
हजुर।
काग यहाँको काग कराउनै जान्दैन क्या अब।
आयो आयो दाइ, कागहरू आउँदैछन् होइन। ल, एकदमै धेरै धन्यवाद दिन चाहन्छु यहाँ मसँग रहेर यति धेरै प्रश्नहरू यहाँ दिनुभयो।
आउँदैछ।
तपाईँको हरेक शब्दमा एउटा मोटिभेसन, एउटा उत्साह लुकेको थियो, म त्यो देख्न पनि सक्थेँ, सुन्न पनि सक्थेँ। र टिममा
इधर एन्ड तिधर के भयो भने तपाईँसँग धेरै धेरै खुसी छु म।
हजुर
र मलाई अस्ट्रेलिया बसौँ भनेर तपाईँले भन्नुभयो भने, अहिलेसम्म त भन्नुभएको छैन होइन, भन्नुभयो भनेदेखि अब यही हो मेरो कलाकारिताको यात्रामा छु म अहिले।
भन्छु भने भन्छु। हजुर
त्यस कारणले गर्दा यहाँ बसेर पनि त्यो त गर्न सकिन्छ। मेरो व्यक्तिगत हिसाबले चाहिँ मेरो लागि चाहिँ यहाँ बसेर पनि मेरो कलाकारिता गर्न सक्छु, अथवा जुनसुकै काम गर्नु पनि कलात्मक तरिकाले गर्नु त्यो कलाकारिता नै हो।
हो।
तर चाहिँ के हो भने म चाहिँ कलाकार भएको कारणले गर्दाखेरि अस्ट्रेलिया आएको हो। म चाहिँ मेरो सन्दर्भमा चाहिँ होइन, अस्ट्रेलिया आउनुको लागि चाहिँ म कलाकार भएको होइन अवश्य पनि।
ल।